प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँहरूलाई स्वागत छ। म सुशील खतिवडा। क्यापिटल एफएमको बिहानी प्रस्तुति कार्यक्रम सिधा कुरा तपाईँ शनिबार बाहेक हरेक दिन बिहान यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक राजनीतिक लगायत विभिन्न विषय र फरक प्रसङ्गमा हरेक दिन विभिन्न व्यक्तिसँग कुराकानी गर्ने गर्छौं। तपाईँ कार्यक्रम सिधा कुरा काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिम पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्जमा पनि एकैसाथ सुन्न सक्नुहुन्छ। र तपाईँहरूले हामीलाई www.cfmonair.com र radiosarangi.com पनि एकैसाथ सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रममा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा रुमलिएको नेपालको पछिल्लो राजनीतिक संसदले विधेयक बहुमतले पारित गरेपछि फरक स्थितिमा पुगेको छ। सत्तापक्षले बहुमतको बललाई संसदीय अभ्यासमा प्रयोग गरेको बताइरहँदा प्रतिपक्ष र अन्य पक्षले सरकारले निषेधको राजनीति सुरु गरेको भन्दै सशक्त प्रतिवादमा उत्रने बताइरहेका छन्। 2046 सालको परिवर्तनपछि लामो समय सत्तामा रहेको नेपाली कंग्रेस अहिले प्रमुख प्रतिपक्षको हैसियतमा छ, त्यो पनि अत्यन्त कमजोर स्थितिमा। सदन सडकमा पर्याप्त उपस्थिति जनाउन नसकेको भन्दै प्रमुख प्रतिपक्षको आलोचना भइरहेका बेला उक्त पार्टीका नेताहरूले अब प्रतिपक्षले सत्तापक्षलाई देखाइदिने चेतावनी दिएका छन्। सरकार गठन लगत्तै नीति तथा कार्यक्रममा समर्थन जनाए पनि सत्तापक्षकै आलोचना सुरु भएको हो। त्यस्तै चिकित्सा शिक्षा विधेयक गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा रहेका अस्पताल संघीय सरकार मातहतमा ल्याउनु पर्ने माग गर्दै कंग्रेसले संसदमा विरोध गरेको थियो। संघीय सरकार मातहत ल्याउनु पर्ने माग सरकारले पूरा गरिदियो भने विधेयक पेलेरै पास गरियो। फेरि पनि प्रतिपक्षले विभिन्न माग राख्दै संघीय संसदका दुवै सदनमा नाराबाजी गर्दै आएको छ र उसले सडक र सदन दुवैतिरबाट विरोध गरिरहेको छ। एकपछि अर्को आलोचना खेप्दै गएको केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारले बाटो बिराएकै हो वा प्रतिपक्षले बढी प्रचार गरिरहेका छन्? यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक फेसल कुमार निरौला। निरौलाज्यू, यहाँलाई कार्यक्रम सिधा कुरामा स्वागत छ।
एकदम तपाईँले सुशीलजी यो मौका दिनुभयो, यसका लागि म तपाईँलाई रेडियो परिवार र तपाईँ मार्फत धन्यवाद दिन चाहन्छु।
पछिल्लो समयमा संसदमा देखिएको दृश्य र सत्तापक्ष र प्रतिपक्ष बीच बढिरहेको दूरीलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो के हो भन्दाखेरि यो जति पनि यो अहिले खेलहरू भएका छन्, यो खेल वास्तवमा हाम्रा ऊहरू हाम्रो कुनै उसँग जोडिएका खेलहरू होइनन्। यद्यपि तपाईँको गोविन्द केसीको कुरा लगायत अब सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको जुन यो चाहिँ हस्पिटल सम्बन्धी तपाईँले जुन कुरा उठाउनु भयो, यी कुराहरू बाहिरी आवरण मात्रै हुन् र वास्तवमा अहिलेको नेपाली काङ्ग्रेससँग न संवैधानिक न कानुनी न कुनै तपाईँको चाहिँ अभियानमा चाहिँ यो काहीँ पनि छैन। हेर्नुहोस् प्रतिपक्ष पनि, किनभने यो समस्या आउने कारणहरू संवैधानिक रूपले के के कारणहरू छन्, कानुनी रूपले यसका के अप्ठ्याराहरू छन्, अर्थात् अब यसलाई अभियानको रूपमा भ्रष्टाचार लगायत यो सामाजिक सरोकारका विषय जतिहरू पनि छन् त्यो विषयमा काङ्ग्रेस मौन छ। हेर्नुहोस्, जस्तो उदाहरणका लागि तपाईँलाई म के दिन चाहन्छु भने सामाजिक सरोकारका अत्यन्त महत्त्वपूर्ण विषयहरू चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी हो। हेर्नुहोस्, यो तिनवटा चाहिँ राज्यले चाहिँ यो तिनवटा चाहिँ वहन गर्नुपर्छ। कुनै पनि समाजवादी भन्नुहोस्, कुनै पनि यो चाहिँ राम्रो खालको राज्य व्यवस्थाले पुँजीवादी भए पनि यो चाहिँ राज्य व्यवस्थाले अत्यन्त यसलाई चाहिँ तपाईँको महत्त्व दिनुपर्छ र राज्यले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्, यो विषयमा कुनै पनि तपाईँको न काङ्ग्रेस न सत्तापक्ष न प्रतिपक्ष यसमा कुनै पनि बहस छैन। र यो आजको स्थिति आउनमा यो चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीलाई यो चाहिँ निजीकरणको नाममा चाहिँ यो माफियाहरू र तस्करहरूको हातमा आज शिक्षा पुगेको छ। आज कुनै पनि मध्यम वर्गसम्म तपाईँ हाम्रो परिवारलेसम्म पनि तपाईँको एउटा बच्चालाई शिक्षा दिन चाहिँ अत्यन्त गाह्रो छ। र बरु योभन्दा पञ्चायतकालमा हामीले शिक्षा जस्तो हामी 6-7 जनाको हाम्रो परिवार थियो, 7 जनाको परिवारमा चाहिँ एउटा तपाईँको एउटा कृषकको तपाईँको कमाइले हामीले शिक्षा प्राप्त गऱ्यौँ।
तर आज हामी 2 जना 3 जना लाग्दा पनि एउटा बच्चालाई हामीले पढाउन सक्ने स्थिति छैन। यो आजको दिन आउनमा शिक्षा र स्वास्थ्यमा जुन माफियाकरण र यो निजीकरणको नाममा जुन आयो, यो नै तपाईँको सबैभन्दा ठुलो विकृति हो। र यो चाहिँ रोजगारीमा व्यक्तिलाई दिएर आज तपाईँको नेपालको अर्थतन्त्र चौपट्ट भएको छ। यसमा सबै तपाईँको काङ्ग्रेस र तपाईँको यो जो जो 46 सालपछि सत्तामा बसेका छन्, बेसी त काङ्ग्रेसै बसेको छ। त्यसैले यसको मूल जिम्मेवारी चाहिँ आज चाहिँ यो चाहिँ काङ्ग्रेसले लिनुपर्छ र त्यसपछिको एमाले लिनुपर्छ र माओवादीले लिनुपर्छ। र मेरो त मान्यता के हो भने 46 सालपछि गाउँ सहरबाट चाहिँ यो निजीकरणको नाममा बिक्रीकरण गरियो। नेपालका औद्योगिक ऊहरू, नेपालको चाहिँ मध्यम खालका उद्योग धन्दाहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको आज चाहिँ बिक्री गरेर चाहिँ आज नेपाल चाहिँ तपाईँको विप्रेषण, तपाईँको रिमिटेन्स र तपाईँको बजारमुखी आयातमुखी बजार अर्थतन्त्रमा आज नेपाल पुगेको छ। आज 93% भन्दा बेसी चाहिँ हामी चाहिँ बाह्य तपाईँको सहयोगमा चाहिँ हाम्रो अर्थतन्त्र चलिराखेको छ भने आजको मूल यो तर्फ कसैको पनि तपाईँको बहस हुँदैन। हेर्नुहोस्, राष्ट्रिय एजेन्डामा राष्ट्रलाई चाहिँ तपाईँको यो चाहिँ यो निर्यातमुखी अर्थतन्त्र बनाउने अथवा उत्पादनमुखी अर्थतन्त्र बनाउने, यसमा कसैको पनि तपाईँको चाहिँ ध्यान छैन। र पछिल्लो समय 52 सालपछि चाहिँ माओवादीले गाउँबाट नेपालको अर्थतन्त्र जस्तो तपाईँको गाविस भवनदेखि लिएर उद्योग धन्दादेखि लिएर तपाईँको विद्युत गृहदेखि लिएर अथवा ग्रामीण अर्थतन्त्रमाथि पछिल्लो समय माओवादीले प्रहार गर्यो भने सुरुकै दिनमा चाहिँ काङ्ग्रेसले चाहिँ तपाईँको सहरबाट चाहिँ सहरीकरणमा रहेका औद्योगिकरणदेखि लिएर जति पनि व्यापार व्यवसाय यसमा प्रहार गरेको छ। हेर्नु, आज त्यसैले नेपाल चाहिँ असफल राष्ट्र चाहिँ तपाईँको उन्मुख छ। हेर्नुहोस्, त्यसैले आज तपाईँको चाहिँ यो चाहिँ पञ्चायतमा तपाईँको 52% मात्रै तपाईँको चाहिँ 52% चाहिँ निर्यातमुखी थियो। हेर्नुहोस्, आज तपाईँको सम्पूर्ण निर्यातमुखी अर्थतन्त्र र तपाईँको रिमिटेन्समा चलेको छ। आज यो स्थितिको बारेमा कोही पनि बोल्दैन। हेर्नुहोस्, जब राष्ट्रका महत्त्वपूर्ण बुँदाहरू महत्त्वपूर्ण विषयमा कुनै पनि दलहरूले उठाउँदैन भने यिनीहरूको कोहीसँग पनि एजेन्डा छैन, न सरकारसँग छ न प्रतिपक्षसँग छ। आजको चाहिँ एजेन्डाविहीन स्थितिमा चाहिँ नेपाल राष्ट्र पुगेको छ।
तपाईँले जसरी भनिरहँदा यो चिकित्सा शिक्षा विधेयक जसरी संसदबाट बहुमतले पारित गरियो, पेलेरै पारित गरियो भन्ने पनि प्रतिपक्षले आरोप लगाइरहेको छ। यो चाहिँ सरकारले केही निजी व्यक्तिको लागि भनौँ अथवा केही व्यक्तिगत स्वार्थको लागि पारित गरेको हो भनेर पनि भन्न सक्ने अवस्था रह्यो नि त, होइन?
एकदमै रह्यो। र वास्तवमा यो न काङ्ग्रेसले उठाएको, मैले जुन कुरा माथि उठाएँ, शिक्षा स्वास्थ्य र रोजगारीमा चाहिँ राज्यको जुन जिम्मेवारी लिनुपर्ने, राज्यले अनुगमन गर्नुपर्ने, राज्यको चाहिँ त्यो मेन तपाईँको स्ट्रिममा आउनुपर्ने र यो त जनताको मौलिक अधिकार अन्तर्गत पर्छ शिक्षा स्वास्थ्य र रोजगारी भन्ने कुरा संविधानमा पनि लेखेको छ। तर यसतर्फ न तपाईँको सरकार गएको छ न प्रतिपक्ष नै गएको छ। यो अब गोविन्द केसीले उठाएका मागहरू सकारात्मक हुँदाहुँदै पनि गोविन्द केसीको अनसन तोडाउने जुन खेलहरू खेलिए त्यो खेलले पनि तपाईँको गोविन्द केसीलाई पनि कसै न कसैले यसलाई तपाईँ उठाइरहेको, जस्तो एउटा अहिले तपाईँको औषधिको चाहिँ के मानिन्छ भन्दाखेरि यो चाहिँ हतियारभन्दा औषधिमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ कमिसन हुन्छ भन्ने मान्यता छ। हेर्नुहोस्, त्यो एउटा 15 रुपियाँ पर्ने औषधिलाई तपाईँको 150 सम्म पनि तपाईँको बेचिराखेको छ। यसतर्फ तपाईँको कुनै पनि तपाईँको न गोविन्द केसीले उठाउँछ न तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले नै उठाउँछ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जनताको पहुँचभित्र कसरी स्वास्थ्यलाई ल्याउने, कसरी शिक्षालाई ल्याउने भन्ने कुरा र रोजगारीलाई कसरी जनताको चाहिँ एउटा अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा स्थापित गर्ने भन्ने कुरामा कोही पनि यसतर्फ छैनन्। त्यसैले यो के हो भन्दाखेरि नक्कली खेलहरूकै तपाईँको चाहिँ यो प्रहसन हो भन्ने मलाई लाग्छ।
जसरी डाक्टर गोविन्द केसीले 15औं पटकसम्म अनसन बस्दा अहिलेको नेकपाको सरकार मात्रै नभएर योभन्दा अगाडि जुन अहिले प्रतिपक्षको भूमिकामा छ नेपाली कङ्ग्रेसको सरकार पनि पटक पटक दोहोरिएको थियो, त्यस अवस्थामा पनि डाक्टर गोविन्द केसी अनसन बस्नु भएको थियो। त्यस अवस्थामा चाहिँ उहाँको मागहरू किन पुरा हुन सकेन, यस विषयमा तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो के हो भन्दाखेरि यो राज्य व्यवस्था चाहिँ हामीले जुन यो चाहिँ कल्याणकारी राज्य व्यवस्थाको नीतिमा चाहिँ नजाने नीति अन्तर्गत नै यी कुराहरू भइरहेका छन् र यसको चाहिँ तपाईँको अहिलेको सरकार मात्रै होइन, यसको सबैभन्दा बढी दोषी नेपाली काङ्ग्रेस रहेको छ। किनभने उसले त तपाईँको यो समस्यालाई आफ्नै सरकारको पालामा पनि समाधान गर्न सक्थ्यो, उसले किन गरेन? त्यतिखेर गगन थापा तपाईँको यो चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले किन गर्नु भएन र आज चर्को स्वरमा उहाँले यो कुरा उठाइरहनु भएको छ भन्दाखेरि यो यो दुईटै पक्ष गोविन्द केसीको समर्थन गर्ने र गोविन्द केसीको विरोध गर्ने पनि माफियाहरूकै चङ्गुलमा छ हेर्नुहोस्। त्यसैले अहिलेको राज्य व्यवस्थै माफियाको चङ्गुलमा छ। मैले जति तपाईँको यो सामाजिक सरोकारका विषयहरू मैले जति तिनवटा विषय उठाएँ, यो विषयमा नै तपाईँको के छ भन्दाखेरि यो चाहिँ माफियाले चाहिँ चलाइरहेको छ राज्य व्यवस्था। त्यसैले आज नेपाल
तर फेरि कङ्ग्रेसले जुन डाक्टर गोविन्द केसीको मुद्दालाई नै भनौँ अथवा मागलाई नै प्रमुख मुद्दाको रूप लिएर संसदका दुवैवटा सदन पनि पटक पटक अवरुद्ध गरेको छ। हिजो पनि देशव्यापी रूपमा प्रदर्शन गरेको छ, जुन संसदको भूमिका गलत भयो भन्ने आलोचनासहित। यसमा चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन, तपाईँको संसदीय व्यवस्थालाई सबैभन्दा बेसी बदनाम कसले गर्यो सुशीलजी? सबैभन्दा बेसी यो व्यवस्थालाई, किनभने कम्युनिस्टहरूको त संसदीय व्यवस्था आदर्श थिएन हेर्नुहोस्। यो त नेपाली काङ्ग्रेसकै संसदीय व्यवस्था त उसको मूल आदर्श हो। यसलाई सबैभन्दा बेसी तपाईँको बदनाम गिरिजा प्रसादले गरे, जुन भ्रष्टाचारको चाहिँ सुरुवात गरेर भने संसदीय व्यवस्थालाई बदनाम गर्ने काम त शेरबहादुरले गरे नि। पजेरो प्राडोदेखि लिएर संसद खरिद बिक्रीदेखि लिएर जति पनि कुराहरू छन् यो त काङ्ग्रेसले गरेको हो। त्यसैले यो संसदीय व्यवस्थामा भएको विकृतिको मूल जड नै काङ्ग्रेस हो हेर्नुहोस्। यद्यपि म नेपाली काङ्ग्रेससँग मेरो आस्था छ, विश्वास छ, त्यो अलग कुरा हो, तर हामीले निर्भीक भएर जसका तपाईँको ब्ल्याक एन्ड व्हाइटमा हामीले बोल्नुपर्छ हेर्नुहोस्। हामी बुद्धिजीवी भन्ने मान्छेहरूले ब्ल्याक एन्ड व्हाइटमा बोल्नुपर्छ। त्यसैले यो व्यवस्थालाई बदनाम गरेर आजको स्थितिमा आज असफल राष्ट्रको रूपमा चाहिँ नेपाल तपाईँको उन्मुख छ हेर्नुहोस्। कुनै पनि बेला नेपाल असफल राष्ट्रको रूपमा चाहिँ तपाईँको घोषणा हुन सक्छ हेर्नुहोस्। त्यसैले यो आजको स्थिति आउनेमा मूल जिम्मेवारी नेपाली काङ्ग्रेस नै हो, त्यसपछिको सहायक जिम्मेवारी मात्रै यिनीहरू हुन् हेर्नुहोस्, अहिलेका सत्ता पक्षहरू।
जसरी
त्यसैले यो कुरामा हामीले चाहिँ एकदम निर्भीक भएर आफ्ना कुराहरू हामीले आवाजहरू जनतामा पुर्याउनुपर्छ र अहिलेको तपाईँको यो विकृतिहरूको चाहिँ निकास चाहिँ हामीले दिने प्रयास गर्नुपर्छ।
डाक्टर गोविन्द केसीले 16औं पटकको अनसन बसिरहँदाखेरि सत्ता पक्षले भनौँ अथवा सरकारले उहाँका मागलाई लिएर खासै वास्ता नगरेको जस्तो पनि देखियो र अन्त्यमा अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गर्नुभएको थियो अनि उहाँले पनि लगत्तै अनसन तोड्नुभयो।
हजुर हजुर,
यो संयोग मात्रै हो कि नेपाली कङ्ग्रेसले उचालेको थियो डाक्टर गोविन्द केसीलाई भनेर पनि सत्ता पक्षले आरोप लगाइरहेको थियो। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँ यो के हो भने व्हाइट बडीको कुरा पनि आइरहेको छ हेर्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ जुन कमिसनको जुन चाहिँ ठुलो खेल छ हेर्नुहोस्, र तपाईँको कुनै पनि ठुलो कमिसनमा सबै शक्ति केन्द्रहरूले त्यो नखाइकन, तपाईँको कमिसन नखाइकन त्यो कुनै कुरा पनि पास हुँदैन हेर्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेसले 38वटा ठुला उद्योगहरू बेच्दाखेरि चाहिँ तपाईँको एमाले पनि तत्कालीन अवस्थामा विरोध गरेन हेर्नुहोस्।
हजुर,
त्यसले के देखाउँछ भन्दाखेरि एमाले पनि त्यो चाहिँ कमिसनको चाहिँ साझेदारी थियो हेर्नुहोस्।
भनेपछि दुवै मिलेका छन्, एमाले र
अर्थात् यहाँका जति पनि शक्ति केन्द्र यहाँका, अब तपाईँले यो भनेपछि बुझिहाल्नुभयो, यहाँका जति पनि शक्ति केन्द्र तपाईँको बाहिर सतहमा रहेका र सतहभित्र रहेका जति पनि शक्ति केन्द्रहरू छन् तिनीहरूलाई तपाईँको चाहिँ त्यो कमिसनको जालोभित्र नपारिकन यस्ता ठुला तपाईँको कमिसनका खेलहरू हुनै सक्दैन, चाहे सुन प्रकरण होस् चाहे व्हाइट बडी प्रकरण होस्। त्यसैले यसमा तपाईँको अब शेरबहादुर त्यसै पनि बदनाम पात्र हो हेर्नुहोस्। तपाईँको उसलाई चाहिँ यो चाहिँ भ्रष्टाचारको मुद्दादेखि लिएर यहाँ सम्पूर्ण किन राज्य व्यवस्थाले हरेक हत्कण्डा अपनाउन सक्छ। मलाई लाग्छ त्यो व्हाइट बडी र भ्रष्टाचारको मुद्दाबाट शेरबहादुर र खड्ग ओलीको तपाईँको एकै ठाउँमा साँठगाँठ भयो, किनभने प्रचण्डको भेनेजुएलाको वक्तव्य आइसकेपछि शेरबहादुर र तपाईँको चाहिँ खड्ग ओलीको भेटघाट भएको छ हेर्नुहोस्। त्यसपछि तपाईँको खड्ग ओलीले यो बार्गेनिङ गरेर चाहिँ यो गोविन्द केसीलाई तपाईँको अनसनबाट विथड्र गराउने काम शेरबहादुरलाई प्रयोग भएको थियो, किनभने हामीले घटनाक्रमको श्रृङ्खलालाई हामीले हेरेर विश्लेषण गर्ने हो होइन। त्यसैले यो प्रकरणमा तपाईँको हुनुमा चाहिँ तपाईँको किनभने यो प्रकरणमा जति पनि पात्रहरू देखिएका छन्, यो गोविन्द केसीको प्रकरणमा सुशीलादेखि लिएर तपाईँको कल्याण श्रेष्ठदेखि लिएर कथित नागरिक अगुवाहरू, अब यो जति पनि पात्रहरू छन् यी पात्रहरूको चाहिँ तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि यी पात्रहरू पनि प्रायोजित पात्रहरू हुने। त्यसैले यो चाहिँ पश्चिमाहरूकै तपाईँको डिजाइनमा चाहिँ यस्ता क्रियाकलापहरू भइरहेका छन्। किनभने पश्चिमाहरू नेपाल चाहिँ आज विश्व शक्तिको तपाईँहरूलाई भन्दा अनौठो लाग्ला, आज नेपाल संसारको चाहिँ शक्ति केन्द्रको चाहिँ इपिसेन्टर भएको छ।
जस्तो भूकम्पमा मूल इपिसेन्टर हुन्छ, त्यसपछि त्यसको प्रभाव क्षेत्रहरू हुन्छन्। त्यसैले आज नेपाल किनभने चीनको तपाईँको चाहिँ बढ्दो उदय र भारतको उदयले चाहिँ पश्चिमाहरू अत्यन्त चिन्तित छन् र यो 21औं शताब्दी चाहिँ एसियाको शताब्दी हुने जुन आकलन उनीहरूकै आकलन हो, हाम्रो आकलन होइन। त्यसैले त्यो कुरालाई रोक्नका लागि पनि नेपाल चाहिँ एउटा मूल इपिसेन्टर बनेको छ। किनभने चीनलाई र भारतलाई चाहिँ रोक्न अथवा त्यसलाई कमजोर गराउने, किनभने त्यो चीनको चाहिँ तपाईँको विकल्यान्ड भनेको चाहिँ तिब्बत हो, भारतको विकल्यान्ड र हर्टल्यान्ड भनेको बिहार र उत्तर प्रदेश हो हेर्नुहोस्। त्यसैले त्यो महत्त्वपूर्ण क्षेत्रमा यो चाहिँ भौगोलिक दृष्टिकोणले, जियो पोलिटिकल दृष्टिकोणले नेपाल रहेको हुँदाखेरि यस्ता पात्रहरू उनीहरूले उठाउँदै गरेका छन्। र आज नेपाली काङ्ग्रेस तपाईँको गोविन्द केसी र तपाईँको चाहिँ त्यो पन्त जुन ऊ छन् तपाईँको हत्या भएकी, तिनीहरू जस्ता यो यस्तो त राज्य व्यवस्थामा भइरहन्छ हेर्नुहोस्। तर उसको मूल एजेन्डा के हो त? काङ्ग्रेस भनेको त एउटा अभियानको पार्टी हो, काङ्ग्रेस भनेको तपाईँको आस्थाको पार्टी हो। किनभने काङ्ग्रेस भनेको काङ्ग्रेसको तपाईँको अभियानको तपाईँको पार्टीमा चाहिँ नेता नै तपाईँको राम्रो हुनुपर्छ, नेताको चरित्रमा नै त्यो अभियान र त्यो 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 कुरा चाहिँ तपाईँको ठिक छ हेर्नुहोस्। आज काङ्ग्रेसका नेताहरूमा त्यो कुनै पनि तपाईँको छवि जनतालाई आकर्षण गर्न सक्ने, जनतालाई डोर्याउन सक्ने, साँच्चीकै काङ्ग्रेस अब आयो, काङ्ग्रेसले चाहिँ हाम्रा मागहरू पुरा गर्छ भन्ने त्यो च्युत भएको छ हेर्नुहोस्। आज काङ्ग्रेसले बोल्ने ठाउँै छैन हेर्नुहोस्। आजको विकृतिको जडै काङ्ग्रेस हो हेर्नुहोस्। त्यसैले हामीले यो विषयलाई हामीले चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
जसरी यो हामी कुरा गरिरहँदाखेरि पश्चिमा जुन राष्ट्रहरूले एउटा संयुक्त वक्तव्य जारी गरेर जुन द्वन्द्व पीडितको कुरालाई लिएर एउटा वक्तव्य जारी गरेका थिए, त्यस लगत्तै स्विजरल्यान्ड भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसप्रति असन्तुष्टि जनाउनु भएको थियो। त्यस लगत्तै फेरि भेनेजुएलाको जुन राजनीतिक अस्थिरतालाई लिएर प्रचण्डले एउटा वक्तव्य जारी गर्नुभएको थियो।
हजुर हजुर एकदम
त्यो वक्तव्यलाई लिएर धेरै आलोचना भइरहेको छ र यो जुन विश्व दुई भागमा विभाजन भएको छ भनिएको छ भेनेजुएलालाई लिएर, त्यसमा चाहिँ नेपालले अमेरिकालाई अलिकति थोरै असन्तुष्ट पार्ने जस्तो जुन वक्तव्यले देखाएको छ, यसमा चाहिँ नेपाल र अमेरिका बीचको सम्बन्ध चिसिने हो कि भन्ने केहीको विश्लेषण छ।
हजुर।
यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यो मलाई के लाग्छ भने अहिले जस्तो नेपालको राजनीति जस्तो भद्रगोल र तपाईँको यो चाहिँ कमान्ड नभएको जस्तो जुन स्थिति छ, अहिले विश्व राजनीति पनि त्यस्तै छ हेर्नुहोस्। जस्तो अमेरिकाकोले आफ्नो तपाईँको उसको चाहिँ वर्चस्व गुमाउँदै गएको र चीन चाहिँ तपाईँको अगाडि बढ्दै गरेको स्थिति छ हेर्नुहोस्। तर चीनले पनि त्यो अमेरिकाले गुमाएको वर्चस्वलाई आफ्नो नेतृत्व दिन सकेको छैन, अमेरिकाले त आफ्नो वर्चस्व गुमाइरहेको स्थिति छ हेर्नुहोस्। त्यसैले यो तपाईँको भेनेजुएलाको प्रकरण चाहिँ के हो भन्दाखेरि जस्तो अब यहाँ मान्छेहरूले चाहिँ काङ्ग्रेसका मान्छेहरूले यसको विरोध गरे, गलत कुरा हो। किनभने नेपाली काङ्ग्रेसकै पालामा चाहिँ इजरायलसँग सम्बन्ध भएको छ हेर्नुहोस्। 2016 सालमा बीपी कोइरालाको पालामा सम्बन्ध भएको छ भने महेन्द्रको कार्यकालमा चाहिँ पालामा चाहिँ चीनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनका लागि चाहिँ पहल गरिएको छ हेर्नुहोस्। नेपालले अन्तर्राष्ट्रिय राजनीतिमा पनि, किनभने त्यतिखेर इजरायलसँग द्वन्द्व सम्बन्ध कायम गर्नु भनेको तपाईँको अहिले भेनेजुएलाभन्दा धेरै खतरनाक तपाईँको चाहिँ कदम थियो हेर्नुहोस्। किनभने चीन र भारतले त्यो उसप्रति नेपालसँग रिसायो हेर्नुहोस्। त्यसैले नेपाल चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिका तपाईँको कहिलेकाहीँ खेलेको छ अहिले मात्रै। र यो भेनेजुएलाको प्रकरणमा मलाई के लाग्छ भने चीन र रुस एकै ठाउँमा छन् हेर्नुहोस् भेनेजुएलाको प्रकरणमा। र अहिलेको सरकार चाहिँ तपाईँको चीन र रुसको धुरीमा उभिएको र अमेरिकन धुरीबाट अलिकति टाढा पुगेको भन्ने चाहिँ मलाई लाग्छ। र यो 1990को तपाईँको यो दशकपछि, किन सोभियत सङ्घको पतन हो 1990 भनेको, त्यो पतनपछि चाहिँ विश्व चाहिँ दुईटा ध्रुवहरूतिर चाहिँ तपाईँको उभिने हो कि भन्ने चाहिँ यो प्रकरण भेनेजुएला प्रकरणले तपाईँको चाहिँ देखाएको छ। र भेनेजुएला प्रकरणमा भारत मौन छ हेर्नुहोस्, भारत पनि अमेरिकातिर लागेको छैन, मौनता चाहिँ साधेको छ भारतले। भरे त्यसले पनि के सिम्टम देखाउँछ भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिकी चाहिँ एउटा बिम्ब र तपाईँको पेसिफिक जो तपाईँको रणनीतिको जुन अमेरिकन उसको आएको थियो होइन, एसिया पेसिफिक जुन यो चाहिँ रणनीतिको जुन ऊ थियो, यसलाई अलिकति यसले धक्का दिएको हो कि भन्ने मलाई लाग्छ।
जसरी जुन अहिले हालको यो प्रचण्डको वक्तव्यले गर्दाखेरि यसले निम्ति आएको असहज परिस्थितिले नेपाल र अमेरिकाको सम्बन्धलाई पुरै रानी सुकेको रानी पोखरी जस्तो सम्बन्ध बनाइदियो भनेर पनि भन्ने गरिन्छ। नेपाल र अमेरिका बीचको सम्बन्ध चाहिँ अब कस्तो रहला?
अब यसले अलिकति त तपाईँको केही त अब अलिकति यसलाई सुधार हुनु त लाग्छ नि, हेर्नुहोस्, भएको कुरा यथार्थ कुरा हामीले गर्नै पर्छ। र तर यस्तै एक दुईवटै घटनाले यसलाई खासै प्रभाव पार्दैन। र यसले के देखाउँछ भने यहाँ चाहिँ बाहिर देखिए जस्तो तपाईँको चाहिँ हामीले देखे जस्तो ऊ चाहिँ छैन हेर्नुहोस्। अन्त यो शक्ति केन्द्रहरूको चाहिँ भित्र चाहिँ एकदम ठुलो प्रतिस्पर्धा छ। र मेरो चाहिँ विश्लेषण के छ भने नेपालको सन्दर्भमा अब चीन र अमेरिका चाहिँ फ्रन्टमा छन् हेर्नुहोस्। त्यो कुरा चाहिँ तपाईँको चाहिँ यो चाइनिजहरूको पनि यो भेनेजुएला प्रकरणमा नेपाललाई प्रयोग गरेको हुनसक्छ हेर्नुहोस्। त्यसैले यसले चाहिँ यो चाहिँ फ्रन्ट सिद्धित्वको जुन ऊ छ द्वन्द्वको चाहिँ आम्ने सामने हुने चाहिँ सम्भावना धेरै छ। र नेपालको चाहिँ उत्तर र दक्षिणतिर सिमानामा चाहिँ भारतीयहरूभन्दा चिनिया र अमेरिकनहरूको चाहिँ बढी चाहिँ चलखेल चाहिँ मैले पाएको छु हेर्नुहोस्। त्यसैले यसले चाहिँ अलिकति द्वन्द्वतर्फ चाहिँ खुला द्वन्द्वतर्फ जाने चाहिँ सङ्केत पनि देखाउँछ हेर्नुहोस्।
निरौलाज्यू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा नेपालको राजनीतिक स्थिर रूपमा अगाडि बढाउन र प्रतिपक्षले कस्तो भूमिका खेल्नुपर्छ, सत्तापक्षले अबको राजनीति अबको रणनीति कसरी अगाडि बढाउनुपर्छ, यस विषयमा पनि धारणा राखिदिनुहोस् न।
अब यो चाहिँ यो के हो भन्दाखेरि 950 करोड तपाईँको नेपाली पैसा खर्च गरेर चाहिँ यो संविधान ल्याइएको हेर्नुहोस्। र यो संविधान भनेको मूलत युरोपियनहरूको इन्ट्रेस्टमा चाहिँ ल्याइएको संविधान हेर्नुहोस्। त्यसैले अहिलेको तपाईँको मेरो चाहिँ के छ भन्दा यो संविधानै बाधक छ हेर्नुहोस्। त्यो कुरा तपाईँले यो चाहिँ एसिया यो चाहिँ समिट 2018 जुन युनिभर्सल चर्चको जुन प्रोग्राम हो त्यसले पनि देखाएको छ। र यो धर्मनिरपेक्षता, गणतन्त्र र यो सङ्घीयता जति पनि मुद्दाहरू छन् यी मुद्दाहरूले चाहिँ नेपाल राष्ट्र चाहिँ तपाईँको अझ कमजोर हुने र हामीलाई असफलताको तर्फ चाहिँ यो चाहिँ धकेल्छ। त्यसैले सम्पूर्ण राजनीतिक शक्तिहरूले चाहिँ शक्ति सन्तुलन र राष्ट्रिय एजेन्डामा आउनुपर्छ र अहिलेको संविधान भनेको राष्ट्र विघटनको चाहिँ दस्तावेज हो हेर्नुहोस्। त्यसैले यसलाई रिभ्यू गरिएन भने यस्ता समस्याहरूमा नेपाल अझ फस्छ। र हेर्नुहोला यो संविधानले तपाईँको चाहिँ जति पनि कुरा आज प्रदेशहरू चलेका छैनन्, आज अर्थतन्त्र यो रूपमा चौपट छ, आज कुनै पनि तपाईँको अहिलेको नेतृत्वप्रति कसैको पनि विश्वास छैन। गाउँ गाउँमा अहिलेको सरकारमा भएका नेता तपाईँको प्रतिपक्षमा भएका नेताहरूमा जनताहरू र उनीहरूका कार्यकर्ताको विश्वासै छैन। अहिलेको तपाईँको सिस्टम त डिफङ्क भइसक्यो हेर्नुहोस्। तर अर्को शक्ति तयार नभएको कारणले मात्रै यिनीहरू बचेका छन्। जस्तो 46 सालमा अगाडि पञ्चहरूको कस्तो स्थिति थियो, 46 सालपछि के भयो, ती शक्तिहरू के भयो भन्दाखेरि त्यो जनताको आस्था र विश्वास जब कुनै पनि राजनीतिक दलले गुमाउँछन् त्यसपछि त्यो सिस्टमले तपाईँको फङ्सन गर्दैन। आजको चाहिँ यो अत्यन्त यो अप्ठ्यारो स्थितिमा पुग्नु कारण चाहिँ यी कारणहरू हुन्। त्यसैले प्रतिपक्षले पनि राष्ट्रिय एजेन्डामा आएर राष्ट्रिय अर्थतन्त्र मैले जति पनि माथि उल्लेख गर्ने ती विषयहरूमा रिभ्यू गरेर नेपाललाई चाहिँ नयाँ कोर्समा लान्छु र आफूले पनि गल्ती गरेका कुराहरूलाई क्षमा याचना गर्दै अगाडि आयो भने मात्रै यसले निकास दिन्छ, नभए यो चाहिँ निकास दिँदैन। अझ हामी यो चाहिँ सङ्कटको तपाईँको चक्रव्यूहमा अझ हामी फस्दै जानेछौँ।
अब अन्त्यमा एउटा प्रश्न, अहिले जस्तै 2/3 सरकार अथवा बहुमतको सरकार छ भनौँ, 10 महिनाको अवधि बितिसकेको छ सरकार गठन भएको पनि, यस अवधिमा सरकारको आलोचना मात्रै बढी भइरहेको छ, सरकारको काम कारबाही प्रभावकारी भएन भन्ने बढी आलोचना भइरहेको छ।
हजुर,
यसमा चाहिँ प्रतिपक्षले बढी आलोचना गरेको हो कि सरकारको काम कारबाही नै सुस्त देखिएको हो? यसमा चाहिँ तपाईँको के विश्लेषण छ?
होइन, बुझ्यो भने यो तपाईँले कुरा एउटा सरकारसँग पनि तपाईँको राष्ट्रिय एजेन्डा, तपाईँको अर्थतन्त्रदेखि लिएर संस्कृतिदेखि लिएर जति पनि कुरामा सरकारको पनि एजेन्डा छैन। किनभने अहिले यो तपाईँको पार्टी सिस्टम दलीय व्यवस्था चाहिन्छ, तर यसमा यो कम्युनिस्ट र काङ्ग्रेसको जति पनि विचार तपाईँको चाहिँ राजनीति, उनीहरूको संस्कार संस्कृति नै तपाईँको युरोपमुखी हो हेर्नुहोस्, चाहे एमाले हो चाहे काङ्ग्रेस हो हेर्नुहोस्। त्यसैले त्यसले चाहिँ नेपाली उसको चाहिँ निकास दिन सक्दैन हेर्नुहोस्। किन भनियो नि त दुई तिहाईको सरकार, तपाईँको बहुमतको सरकार दिँदा पनि भएन, तपाईँको गणतन्त्र के राजतन्त्रवादको धर्मवादको यी सबै त अहिले हटेर त दुई तिहाईको सरकार भयो नि। तर त्यो हुँदाखेरि पनि किन नेपालले चाहिँ गति लिन सक्दैन भने उहाँहरूको अहिलेको जति पनि तपाईँको चिन्तन प्रणाली छ यो चिन्तन प्रणालीले चाहिँ तपाईँको निकास दिँदैन। किनभने यो चिन्तन प्रणालीमा तपाईँको हाम्रो अर्थतन्त्र, हाम्रो संस्कृति, हाम्रो राष्ट्रवाद केही पनि यो चिन्तन प्रणालीमा दुइटै तपाईँको दलहरूको चिन्तन प्रणालीमा छैन। त्यसैले यसलाई पुरा तपाईँको रिभ्यू गरेर मात्रै अगाडि बढ्यो भने मात्रै नेपालको राजनीतिले त्यो कोर्स चाहिँ अगाडि बढ्छ, नभए यो एकदम यही समस्यामै रुमलिन्छौँ।
हवस् निरौलाज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, तपाईँले पनि मौका दिनुभयो।
हवस् श्रोता, तपाईँ सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सीधा कुरा। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीले कार्यक्रममा नेपालको पछिल्लो राजनीतिक स्थिति सहित सत्तापक्ष र प्रतिपक्ष बीच बढिरहेको दूरी लगायतका विभिन्न विषयमा छलफल गर्यौं। आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पेशल कुमार निरौला। अब भने कार्यक्रम सीधा कुराको निर्धारित समय सकिएको छ। भोलि बिहान फेरि फरक व्यक्तिका साथमा नयाँ प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। आजको यो श्रृङ्खला यहीँ सकिन्छ। नमस्कार।